नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राप्तितर्फका खरिदार वा सोस्र पदको तृतीय पत्र नमुना प्रश्नोत्तर सेट 5 अन्तर्गत खण्ड सी का प्रश्नहरूको समाधान लिएर उपस्थित भएको छु। अब चाहिँ खरिदारको परीक्षा मिति पनि संशोधन भएको छ हैन। अब मङ्सिर 24 गते द्वितीय पत्र र 25 गते तृतीय पत्र चाहिँ हुनेछ। सो हामीलाई अझै हाम्रो तयारीलाई चाहिँ प्रभावकारी बनाउने समय प्राप्त भएको छ। यसको सबैजनाले यसको लाभ उठाउनु होला। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 11 मा कानुनका प्रमुख स्रोतहरू के के हुन्? व्यवस्थापिका निर्मित कानुनलाई किन अन्य कानुनभन्दा महत्त्वपूर्ण मानिन्छ? यो चाहिँ अढाई अढाई गरेर 5 मार्क्सको रहेको छ हैन। अब सबभन्दा पहिला चाहिँ कानुनको स्रोत हैन, ओरिजिन अफ the ल हैन। कानुन निश्चित हुने स्थान के हो त? कानुनको स्रोत हो। अब यहाँ चाहिँ जहाँबाट कानुन निश्चित वा कानुनको स्वरूपको प्रादुर्भाव हुन्छ त्यही नै के हो त? कानुनको स्रोत हो, जसलाई चाहिँ हामी निम्नानुसार उल्लेख गर्न सक्छौँ। अब कानुनका स्रोत अन्तर्गत के के पर्दछ त? विधायन है। विधायन जनताबाट चुनिएका जनप्रतिनिधिले निर्माण गर्ने कानुन नै के हो त? विधायन हो। विधायन दुई प्रकारको हुन्छ हैन, सर्वोच्च र अधीनस्थ विधायन। अब यो पनि एउटा चाहिँ के हो त? प्रमुख हैन, कानुनको प्रमुख स्रोत हो। अब नजिर, देशको सर्वोच्च अदालतले मुद्दा फैसला गर्ने क्रममा प्रतिपादन गरेको सिद्धान्त नै के हो त? नजिर हो हैन। अब यसले चाहिँ कानुनको रिक्ततालाई तत्काल पुरा गर्ने काम गर्छ हैन। सर्वोच्च अदालतले कुनै मुद्दाको फैसला गर्ने क्रममा चाहिँ यो चाहिँ प्रतिपादन गर्ने सिद्धान्त हो नजिर हैन। यो पनि कानुनको प्रमुख स्रोतको रूपमा मानिन्छ। त्यस्तै प्रथा वा परम्परा हैन, परापूर्वकालदेखि चलिआएको रीतिरिवाज, प्रथा, परम्परालाई पनि कानुनको स्रोत मानिन्छ हैन। त्यस्तै सन्त प्रतिज्ञा, दुई वा सोभन्दा बढी व्यक्तिहरूको व्यवहारलाई नियमित गर्न गरिएको सम्झौता नै सन्त प्रतिज्ञा हो। यसलाई चाहिँ पनि कानुनको स्रोतको रूपमा लिइन्छ। अब अन्य स्रोतहरू जस्तै व्यावसायिक राय, संहिताकरण, अन्तर्राष्ट्रिय अदालतका फैसला हैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, कानुन विद्वानहरूको लेख रचना आदि चाहिँ कानुनका स्रोतहरू हुन्। अब विधायिकाले बनाएको कानुनलाई चाहिँ किन महत्त्वपूर्ण मानिन्छ अथवा महत्त्वपूर्ण मानिनुको कारणहरू के के हुन्? सबभन्दा पहिला चाहिँ जनताद्वारा जनताकै लागि हैन चुनिएर आएका जनप्रतिनिधि मार्फत निर्माण हुने भएकाले यसलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यस्तै शक्ति पृथकीकरणको सिद्धान्त अनुसार समेत विधायिकाको प्रमुख कार्य नै के हो त? कानुन निर्माण गर्ने भएकाले पनि यो कानुनलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यस्तै विधायिका जनप्रतिनिधिप्रति जवाफदेही र उत्तरदायी समेत हुने भएकोले, त्यसैगरी विधायिकाले बनाएको कानुन भविष्यदर्शी हुने भएकाले हैन, त्यस्तै यो सबैका लागि पालना अनिवार्य भएकोले एवं पालना नगर्ने वा उल्लङ्घन गर्नेलाई दण्ड र सजाय हुने भएकाले, त्यसैगरी समयअनुकूल परिवर्तन, निर्माण, खारेजी गर्न सक्ने भएकाले यी कारणहरूले गर्दा चाहिँ विधायिकाले बनाएको कानुनलाई महत्त्वपूर्ण कानुनको रूपमा मानिन्छ। अब यसरी राज्य र नागरिकको इच्छाको स्पष्ट अभिव्यक्त गर्ने भएकोले विधायिकाले बनाएको कानुन के मानिन्छ त? महत्त्वपूर्ण मानिन्छ। अब त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, छोटो टिप्पणी लेख्नुहोस्। यसमा चाहिँ हकदैया र हदम्यादको बारेमा चाहिँ लेख्न भनेको छ, अढाई अढाई मार्कको हैन। हकदैया है, पहिलो रहेको छ हकदैया। अदालतमा प्रवेश गर्ने प्रवेशद्वार हकदैया हैन, यसलाई चाहिँ हामी थिममा राख्न सक्छौँ। सरकारवाला व्यक्ति वा हक पुग्ने व्यक्तिले मात्र मुद्दामा उजुरी, नालिस, खण्डन वा प्रतिवाद गर्न पाउँछ भन्ने मान्यता नै के हो त? हकदैया हो हैन। अब जोसुकैले पनि उजुरी, नालिस, खण्डन, प्रतिवाद गर्न पाउँदैन हैन। जसको हक पुग्छ त्यो व्यक्तिले मात्रै चाहिँ मुद्दामा उजुरी, नालिस, खण्डन, प्रतिवाद गर्न पाउँछ भन्ने मान्यता नै के हो त? हकदैया हो। यसले चाहिँ अदालतमा प्रवेश गर्ने प्रवेशद्वार हुन्छ हैन। किनभने तपाईलाई जसलाई हक पुग्छ उसले मात्रै चाहिँ केही गर्न पाउँछ। अर्को, प्रचलित कानुन वा संविधानद्वारा प्रदत्त हक अधिकारमा असर पर्ने व्यक्तिले सोको प्रचलनको लागि न्यायिक निकायमा जान पाउने हकलाई कानुनी भाषामा हकदैया भनिन्छ हैन। अब संविधान वा कानुनले दिएको हक अधिकार चाहिँ हनन भएमा अथवा चाहिँ त्यसमा असर परेमा असर पर्ने व्यक्तिले चाहिँ त्यही जसलाई चाहिँ असर परेको छ सो व्यक्तिले मात्रै चाहिँ के गर्न पाउँछ त त्यो सोको प्रचलनका लागि न्यायिक निकायमा जान पाउने हक नै के हो त कानुनी भाषामा त्यसलाई हकदैया भनिन्छ। भन्नाले मलाई पीर मार्का परेको छ भने मैले नै गएर चाहिँ त्यसको प्रचलनको लागि न्यायिक निकायमा जान पाउँछु भन्ने सिद्धान्त नै के हो त हकदैया हो। हकदैयाको व्यवस्था कानुनले नै गरेको हुन्छ हैन। जसको कानुनी हक अधिकार हनन भएको छ उसले मात्र कानुनी उपचार खोज्ने हकदैया रहन्छ हैन। त्यसैगरी हकदैया के हो त एउटा कार्यविधि कानुनसँग सम्बन्धित विषय हो। यसलाई चाहिँ कार्यविधि कानुनको पिलर्सको रूपमा लिइन्छ हैन। 3 पिलर्स हैन, हकदैया, हदम्याद र क्षेत्राधिकार कार्यविधि कानुनको 3 पिलर्सको रूपमा लिइन्छ, हकदैया, हदम्याद र क्षेत्राधिकार, जसमध्ये चाहिँ हकदैया पनि एक हो। त्यसैगरी सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्तिको सम्बन्धमा उजुरी दिने हकदैया जोसुकैलाई पनि हुने हाम्रो देवानी संहितामा उल्लेख गरेको पाइन्छ हैन। अब व्यक्तिगतमा जस्तै कि अब लेनदेन मुद्दा भयो हैन, जसमा चाहिँ साहुले ऋणी र साहुको हकदैया हुन्छ। तर यहाँ चाहिँ के भनिएको छ त सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्तिको सम्बन्धमा उजुरी दिने हकदैया जोसुकैलाई पनि हुने भने हाम्रो देवानी संहितामा चाहिँ उल्लेख गरेको पाइन्छ हैन। सार्वजनिक सम्पत्तिको अथवा सरकारी सम्पत्ति वा सामुदायिक सम्पत्तिको सम्बन्धमा चाहिँ जोसुकैले पनि उजुरी दिन पाउने हकदैया हुन्छ। अब चाहिँ हद म्याद, हद र म्याद यो चाहिँ दुईवटा शब्दबाट बनेको छ। हद भनेको चाहिँ सीमा हो हैन, म्याद भनेको एउटा चाहिँ निश्चित समय अवधि। हद म्याद, हद प्लस म्याद, हद म्याद अन्तिम अवधि वा चाहिँ आखिरी म्याद भनेर बुझ्न सक्छौँ। आफूलाई मार्का पर्ने हैन, मार्का अन्याय परेको विषयमा फिराद पत्र, निवेदन पत्र, उजुरी पत्र वा जाहेरी दरखास्त न्यायिक वा सम्बन्धित निकायमा दायर गर्न कानुनले तोकिएको निश्चित समय अवधि नै के हो त हद म्याद हो है। अब मुद्दा मामिला दायर गर्न त पहिला चाहिँ त्यो हकदिया हुनु पर्यो हैन, हकदिया हक पुगेको व्यक्तिले चाहिँ मुद्दा दायर गर्नुपर्छ हैन, अथवा दायर गर्न सकिन्छ। अब मुद्दा दायर गर्न पनि एउटा चाहिँ कानुनले म्याद तोकेको छ हैन। अब जोसुकै जहिलेसुकै चाहिँ गएर उजुरी गर्ने हो भन्ने त अनिश्चितता आउँछ हैन। त्यही भएर मुद्दाहरूको चाहिँ प्रकृति अनुसार चाहिँ विभिन्न मुद्दाहरूको एउटा चाहिँ हदम्याद तोकिएको छ हैन। यति दिनभित्र चाहिँ थाहा पाएको यति दिनभित्र उजुरी गरिसक्नुपर्ने भनेर एउटा चाहिँ म्याद तोकिएको छ। त्यो नै के हो त हद म्याद हो हैन। आखिरी म्याद चाहिँ कानुनले तोकिएको अवधिभित्रै हैन कुनै पनि विवादित विषयमा अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने, अन्यथा उजुर बाजुर गर्न नसकिने स्पष्ट मान्यता हदम्यादले लिएको हुन्छ हैन। अब मार्का वा पीर मार्का पर्ने पक्षले चाहिँ के गर्नुपर्छ त कानुनले जुन समय अवधि तोकिएको छ त्यो समय अवधिभित्रै पुगेर हैन अदालतमा चाहिँ मुद्दा दायर गरिसक्नुपर्छ, अन्यथा उसको चाहिँ उजुर बाजुर गर्न नसक्ने स्पष्ट मान्यता चाहिँ हदम्यादले लिएको हुन्छ हैन। अब हक अधिकार हनन भएमा भन्दैमा चाहिँ त्यसको उपचार समयमै खोज्नुपर्छ। सुतेर बस्नेलाई चाहिँ कानुनले अथवा अदालतले सहयोग गर्न सक्दैन भन्ने मान्यता यो हदम्यादको हुन्छ। यसले चाहिँ आफ्नो हक अधिकारप्रति चुप्प लागेर बस्नेलाई व्यक्तिलाई अदालतले मद्दत गर्न सक्दैन भन्ने यसको सिद्धान्त रहेको छ। त्यस्तै पीडित पक्षले कानुनले तोकेको समयावधिभित्रै नालिस उजुर गर्न सके मात्र कानुनी उपचार प्राप्त गर्न सक्ने हदम्यादको सिद्धान्त कार्यविधि कानुनको एक आधार स्तम्भ हो हैन। अघि पनि भनेको थिएँ कि यो पनि के हदम्याद पनि के हो त एउटा कार्यविधि कानुनको आधार स्तम्भ हो। मुद्दा मामला दायर गर्न जाँदाखेरि मेनली चाहिँ हेर्ने भनेकै यही कुरा हो, हदम्याद, हकदैया र क्षेत्राधिकार हैन। हकदैया छ कि छैन हैन त्यो व्यक्तिमा, त्यसपछि हदम्यादभित्र छ कि छैन हैन, त्यस्तै अदालतको क्षेत्राधिकार अन्तर्गत पनि पर्छ कि पर्दैन, यो तीन कुरा चाहिँ मेनली हेर्ने हो हैन। त्यही भएर यसलाई चाहिँ कार्यविधि कानुनको चाहिँ आधार स्तम्भको रूपमा हैन यो तीनवटा कुरालाई बुझिन्छ। अब चाहिँ प्रश्न नम्बर 13 मा जाहेरी दरखास्तको महत्त्व उल्लेख गर्दै जाहेरी दरखास्तमा खुलाउनु पर्ने कुराहरू लेख्नुहोस्। यो 5 + 5 गरेर 10 अङ्क भारको रहेको छ। अब जाहेरी दरखास्त है, जाहेरी दरखास्त भनेको अब यसलाई चाहिँ कोटेसनमा राख्न सक्नुहुन्छ, अपराध अनुसन्धानको मेरुदण्ड हैन जाहेरी दरखास्त। अब यहाँ चाहिँ यो जाहेरी दरखास्त भनेको अब यसलाई चाहिँ एफआईआर भनिन्छ सर्टमा हैन, एफआईआर फर्स्ट इन्फर्मेसन रिपोर्ट। कुनै पनि आपराधिक घटना भइसकेको वा हुन लागेको वा हुने सम्भावना भएको सम्बन्धमा थाहा पाउने जो कोही व्यक्तिले नजिकको प्रहरी कार्यालय समक्ष अपराधको सूचना दिने प्रक्रिया नै के हो त? जाहेरी दरखास्त है। अब यसले चाहिँ के भन्यो त? अपराधको घटना भइसकेको हैन, कुनै आपराधिक घटना भइसकेको छ वा हुन लागेको छ वा हुने सम्भावना रहेको छ भने सो सम्बन्धमा थाहा पाउने जो कोहीले पनि नजिकको प्रहरी कार्यालय समक्ष चाहिँ अपराधको सूचना दिने प्रक्रिया नै के हो त? जाहेरी दरखास्त हो। जाहेरी दरखास्त फौजदारी मुद्दाको प्रारम्भिक बिन्दु हो हैन। जाहेरी दरखास्त दिइसकेपछि मात्र कुनै पनि मुद्दाको काम कारबाही सुरु हुन्छ। यो चाहिँ फौजदारी मुद्दाको सबभन्दा प्रथम कार्य हो हैन। जाहेरी दरखास्त नै चाहिँ प्रारम्भिक बिन्दु हो। यसबाट नै चाहिँ के हुन्छ त? फौजदारी मुद्दाको काम कारबाही चाहिँ अघि बढ्छ। अब जाहेरी दरखास्तका महत्त्वहरू हैन, जाहेरी दरखास्तका के के महत्त्व रहेको छ? अपराध अनुसन्धानको सुरुवात नै जाहेरी दरखास्तबाट हुने हुँदा फौजदारी मुद्दाको अनुसन्धानको मेरुदण्ड हो है। यसको चाहिँ सुरुवात नै फौजदारी मुद्दाको चाहिँ अनुसन्धानको सुरुवात नै जाहेरी दरखास्तबाटै हुने भएकोले यो चाहिँ के हो त? अनुसन्धानको मेरुदण्ड हो। घटनाको वास्तविक तथ्यलाई चाहिँ बोध गराउँछ। जाहेरी दरखास्तले के गर्छ त? घटनाको वास्तविक तथ्यलाई चाहिँ बोध गराउँछ, वास्तवमा घटना भएको के हो हैन, त्यो कुरालाई चाहिँ बोध गराउँछ। यसले प्रहरीलाई सुरु कारवाही गर्ने बाटो पहिल्याइदिन्छ हैन। अहिले चाहिँ प्रहरीलाई अनुसन्धान गर्ने हैन, कारवाही गर्ने बाटो पहिल्याइदिन्छ। त्यस्तै सबुत प्रमाण सङ्कलन गर्नमा मद्दत पुर्याउँछ हैन। जाहेरी दरखास्तबाट सबुत प्रमाण सङ्कलनमा मद्दत पुर्याउँछ। अपराध र अपराधीबारे जानकारी प्राप्त गर्न सजिलो हुन्छ। यसको आधारमा अभियुक्तको आपराधिक कार्य बापत सरकारी वकिल मार्फत अदालतमा प्रस्तुत गरिन्छ हैन। अब जाहेरी दरखास्तकै आधारमा चाहिँ अपराधीलाई हैन त्यो आपराधिक कार्य बापत चाहिँ अदालतमा सरकारी वकिल मार्फत चाहिँ अदालतमा प्रस्तुत गरिन्छ। त्यसैगरी न्याय सम्पादन गर्न जाहेरी दरखास्तले न्यायाधीशलाई मार्ग देखाउँछ हैन। न्याय सम्पादन गर्न जाहेरी दरखास्तले न्यायाधीशलाई मार्ग देखाउँछ। त्यस्तै वादी र प्रतिवादीको हैन जिकिरको सत्यता, जिकिरको सत्यता जाँच्न मद्दत गर्छ हैन। त्यस्तै साक्षी र सरजमिनको जिकिरको सत्यता जाँच्न मद्दत गर्छ हैन। यी कुराहरू चाहिँ जाहेरी दरखास्तको महत्त्व रहन्छ अनि यी कुराहरूमा। अब चाहिँ जाहेरी दरखास्तमा खुलाउनु पर्ने कुराहरू हैन, जाहेरी दरखास्त दिँदाखेरि चाहिँ के के कुरा खुलाउनु पर्छ हैन। सबभन्दा पहिला चाहिँ जाहेरी दिने व्यक्तिको नाम, थर, ठेगाना र जाहेरी दिने निकायको नाम उल्लेख गर्नुपर्छ हैन। त्यसैगरी अभियुक्तको नाम हैन, थर, ठेगाना र हुलिया समेत खुलाउनु पर्ने हैन। कुन मुद्दाको बारेमा जाहेरी दिएको हो भन्ने कुरा स्पष्ट खुलाउनु पर्छ हैन। त्यसैगरी घटना घटेको ठाउँको बारेमा तथा मिति समेत उल्लेख गर्नुपर्छ। त्यस्तै घटनाको पूर्ण विवरण खुलाउनु पर्छ हैन, के कसो भएको सबै विवरण चाहिँ खुलाउनु पर्छ। अपराधीलाई नदेखेको भए शङ्कित व्यक्ति को हुन सक्छ वा शङ्का गर्नुपर्ने हैन, शङ्कित व्यक्ति को हुन सक्छ र त्यसमाथि चाहिँ शङ्का गर्नुपर्ने आधार र कारण चाहिँ खुलाउनु पर्छ। अपराध भएको देख्ने, जान्ने, सुन्ने व्यक्तिहरूको नाम, थर र वतन चाहिँ खुलाउनु पर्छ। त्यस्तै अपराधी विरुद्ध भएको प्रमाण समेत उल्लेख र पेश गर्नुपर्छ। जाहेरी दरखास्त चाहिँ निश्चित ढाँचा बमोजिम हुनुपर्दछ हैन। लगायतका कुराहरू चाहिँ जाहेरी दरखास्तमा चाहिँ खुलाउनु पर्छ हैन। अब चाहिँ यसरी चाहिँ अपराध अनुसन्धानको सुरुवात जाहेरी दरखास्तबाट नै हुने हुँदा हैन फौजदारी मुद्दामा यसको चाहिँ भूमिका अपरिहार्य हुन्छ। जाहेरी दरखास्त दिँदा कानुन बमोजिम तोकिएको ढाँचामा आवश्यक कुराहरू उल्लेख गरी दिनुपर्दछ हैन। अब चाहिँ प्रश्न नम्बर 14 मा रहेको छ, अदालतको क्षेत्राधिकार भनेको के हो? अदालतको क्षेत्राधिकारभित्र के कस्ता विषयहरू पर्दछन्? नेपालको उच्च अदालतको क्षेत्राधिकार समेत उल्लेख गर्नुहोस्। यो चाहिँ 2+4+4 अङ्क भारको रहेको छ। अब चाहिँ सबभन्दा पहिला अदालतको क्षेत्राधिकार हैन, यो पनि एउटा चाहिँ कार्यविधि कानुनको एउटा आधारस्तम्भ हो हैन। संवैधानिक वा कानुनी प्रश्न सम्बन्धित विवादको निरूपण गर्न अदालतले संविधान वा कानुनले निर्दिष्ट गरेको अधिकार नै के हो त? अदालतको क्षेत्राधिकार हो। मुद्दाको हैन। मुद्दा मामिलाको कारवाही, सुनवाई र किनारा गर्न कानुनले तोकिएको अदालत वा अधिकारीको क्षेत्राधिकारलाई कार्यविधि कानुनको एक आधार स्तम्भको रूपमा बुझिन्छ हैन। त्यस्तै कानुनी अख्तियारी भन्दा बाहिर गई कुनै अदालतले मुद्दा हेरे वा छिनेको भए कानुनी दृष्टिमा अमान्य भई बदर हुन जान्छ हैन। जुन अदालतलाई जुन मुद्दा हेर्ने क्षेत्राधिकार छ हैन, त्यो अदालतले मात्रै हेर्न पाउँछ। अन्य कुनै अदालतले चाहिँ आफ्नो क्षेत्राधिकार बाहिर गएर कुनै मुद्दा हेरेको वा छिनेको भए, छिनेको भन्नाले फैसला गरेको भए त्यो चाहिँ कानुनी दृष्टिमा अमान्य भई बदर हुन जान्छ है। अब चाहिँ अदालतका क्षेत्राधिकार भित्र चाहिँ पर्ने विषयवस्तुहरू नि, यहाँ चाहिँ अदालतको क्षेत्राधिकारभित्र पर्ने विषयवस्तु हुनुपर्छ हैन। मुद्दा दर्ता वा दरपीठ गर्ने हैन, यो चाहिँ अदालतको मेन चाहिँ कामै हो यो मुद्दा दर्ता वा दरपीठ गर्ने हैन। दर्ता वा दरपीठ पनि पर्नुपर्छ हैन। दरपीठ भन्यो अब सबै कुरा रीतपूर्वक छ हैन, सबै कुरा मिलेको छ, हद म्याद हकदैया क्षेत्राधिकारका कुराहरू हैन, र सबै रीतपूर्वक रहेको छ भने दर्ता गरिन्छ हैन। यदि रीतपूर्वक छैन अथवा चाहिँ हद म्याद हकदैया क्षेत्राधिकारहरू मिलेको छैन भने त्यो निवेदनलाई चाहिँ दर्ता गर्न अस्वीकार गर्छ है, अथवा दर्ता गर्न अस्वीकार गर्ने कार्य नै के हो त? दरपीठ हो। यो चाहिँ निवेदनको अथवा जे कुरा ल्याएको छ त्यसको चाहिँ पीठमा चाहिँ गरिने आदेश भएकोले यसलाई चाहिँ दरपीठ भनिन्छ है। अब तथ्य पत्ता लगाउने हैन, अर्को चाहिँ काम चाहिँ के हो त? तथ्य पत्ता लगाउने, प्रमाण सङ्कलन गर्ने, कानुनको व्याख्या गर्ने, हक र बेहक छुट्याउने, दण्ड सजायको घोषणा गर्ने, फैसला कार्यान्वयनको लागि आदेश दिने हैन, पुनरावेदन सुन्ने तथा पुनरावलोकन गर्ने लगायतका यावत अधिकारहरू पर्दछन् हैन। अदालतको क्षेत्राधिकार अन्तर्गत यी कुराहरू चाहिँ पर्छन्। अब चाहिँ उच्च अदालतको क्षेत्राधिकार हैन, नेपालको संविधानको धारा 144 र न्याय प्रशासन ऐन 2073 को दफा 8 बमोजिम हैन उच्च अदालतको क्षेत्राधिकार देहाय बमोजिम रहेका छन् हैन। अब यसलाई चाहिँ तीन प्रकारमा चाहिँ विभाजन गरिएको छ, साधारण क्षेत्राधिकार हैन, पुनरावेदकीय अधिकार क्षेत्र, त्यसै गरी विशेष अधिकार क्षेत्र वा त्यसलाई असाधारण अधिकार क्षेत्र भन्छौँ। यसरी चाहिँ तीन प्रकारमा चाहिँ विभाजन गरेर उल्लेख गर्न सक्छौँ हैन। सबभन्दा पहिला चाहिँ साधारण अधिकार क्षेत्र, सङ्घीय कानुन बमोजिम उच्च अदालतबाट सुरु कारवाही र किनारा हुने भनिएका मुद्दा चाहिँ यसको साधारण क्षेत्राधिकार अन्तर्गत पर्छ। त्यस्तै मुद्दा सार्न सक्ने, मुद्दा झिगाएर आफै फैसला गर्न सक्ने हैन, त्यसै गरी एक जिल्ला अदालतबाट अर्को जिल्ला अदालतमा मुद्दा सार्न सक्ने, त्यस्तै आफ्नो र मातहतको अदालतको अवहेलनामा कारवाही चलाउन सक्ने, यी अधिकारहरू चाहिँ उच्च अदालतको साधारण क्षेत्राधिकार अन्तर्गत पर्दछ। त्यस्तै अब पुनरावेदकीय क्षेत्राधिकार अन्तर्गत के के पर्छ त? जिल्ला अदालतले सुरु कारवाही किनारा गरेको मुद्दा हैन, जिल्ला अदालतले पुनरावेदनको रूपमा निर्णय गर्दा आंशिक वा पुरै बदर गरी निर्णय गरेको मुद्दा, त्यसैगरी जिल्ला अदालतले हैन जिल्लाले चाहिँ पुनरावेदनको रूपमा निर्णय गरेको सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दा, त्यस्तै कानुन त साधक जाँच्ने हैन, साधक जाँच्ने भनेको अब कुनै मुद्दामा चाहिँ अधिकतम सजाय गरेको हुन्छ भने एक त माथिल्लोको अदालतमा त्यसलाई चाहिँ जाँचबुझ गर्नको लागि पठाइन्छ हैन, त्यो भनेको साधक जाँच हो हैन। त्यस्तै जिल्लाको अन्तर्कालीन आदेश उपर हैन पुनरावेदन सुन्ने, जिल्लाले चाहिँ गरेको आदेशहरू उपरको पुनरावेदन पनि उच्चले चाहिँ सुन्ने गर्दछ। यी चाहिँ पुनरावेदकीय अधिकार क्षेत्रहरू भयो। अब चाहिँ विशेष अधिकार है, विशेष अधिकार अन्तर्गत चाहिँ बन्दी प्रत्यक्षीकरण लगायतका 5 प्रकारकै रिटहरू जारी गर्ने अधिकार रहेको छ हैन उच्च अदालतलाई हैन। पाँचै प्रकारको सर्वोच्च र उच्चले चाहिँ पाँचै प्रकारको चाहिँ रिटहरू जारी गर्दछन् हैन। त्यस्तै सार्वजनिक सरोकारका विवादहरू हेर्ने हैन, यी चाहिँ उच्च अदालतको विशेष अधिकार क्षेत्र अन्तर्गत पर्दछ। यसरी चाहिँ मुलुकको संविधान र कानुनले नै अदालतको क्षेत्राधिकार किटान गरेको हुन्छ। उच्च अदालतको साधारण, पुनरावेदकीय र विशेष अधिकार क्षेत्र रहन्छन् हैन। उल्लेखित अधिकार क्षेत्रको प्रभावकारिताले सबैका लागि न्यायको अवधारणा प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ हैन। यसरी चाहिँ निष्कर्ष लेख्न सक्नुहुन्छ। यसै गरी चाहिँ आजको लागि यति नै प्रश्नहरू रहेको थियो। अब कन्टिन्यू भिडियोहरू राख्नेछु है। यो दसैँको कारणले चाहिँ यो बिचमा भिडियो अपलोड गरिनँ हैन, अब चाहिँ कन्टिन्यू राख्नेछु। सो कृपया यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला हैन, र कमेन्ट पनि गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।